एमसीसी लगाएर गठबन्धन फुटाउने षड्यन्त्र भयो भन्दै प्रचण्डको दाबी। गठबन्धनलाई पञ्चेगुटको संज्ञा दिँदै ओलीले भने मन्त्री परिषद विस्तार गर्न नसक्नेले एमालेसँग प्रतिस्पर्धा गर्ने। राजधानीमै घर भएका सांसदले पनि लिए उपचार खर्च, छोरा डाक्टर हुनेले समेत छाडेनन्। नेपाल एक चीन नीतिको पक्षमा सधैँ उभिनेछ भन्दै राष्ट्रपति भण्डारी। ईश्वर पोखरेलको आरोप, पार्टी फुटाएर माधव नेपालले ठुलै अपराध गरे। बजेट नहुँदा रोकिएको सरकारी खर्च गर्ने बाटो खुल्दै विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाइयो। गगन थापाको प्रश्न, प्रतिपक्षको भूमिका नाराबाजी गर्ने मात्रै हो र? देउवाको कार्यशैलीप्रति गृह जिल्लामा आक्रोश, काङ्ग्रेस डडेलधुराद्वारा रिले अनसन सुरु। नेपाली यात्रुका लागि जापान खुल्ला, राजदूत याकुताले दिए परराष्ट्र मन्त्री खड्कालाई बधाई। वैशाखसम्म सबै नागरिकले कोरोना खोप पाउने। अब हेर्नुहोस् पुरा समाचार। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो यो मेहनतलाई एउटा सानो लाइक र कमेन्ट गर्न पनि नबिर्सिनुहोला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी आर्थिक सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी लगायत गठबन्धन फुटाउने षड्यन्त्र भइरहेको बताएका छन्। उनले एमसीसी ल्याएर दिमाग खराब गरिरहेको बताए। उनले थपे, एमसीसीले गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको छ। परिमार्जन गरेर संशोधन गरेर अघि बढ्नेमा कोही छैनन्। गठबन्धनमा एमसीसी मुख्य होइन, गठबन्धन मुख्य हो। उनले गठबन्धन फुटाउने षड्यन्त्र प्रशस्त गरेको पनि दावी गरेका छन्। उनले बुधबार बेलुकी भएको गठबन्धनको बैठकमा सबै षड्यन्त्रबारे समीक्षा गरेको बताए। गठबन्धन जोगाउन जस्तोसुकै त्याग गर्न तयार हुने निष्कर्ष निकालिएको उनको भनाइ थियो। उनको दावी छ, गठबन्धन बनाएरै चुनाव लड्ने, तर गठबन्धन टुट्न नदिने संकल्प गरेका छौँ। आफू एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पार्टी एकीकरण गरेर जतिसुकै मूल्यमा नपाइने ज्ञान प्राप्त गरेको बताएका छन्। यो गठबन्धन बनाउने बेला काङ्ग्रेसका एकजना साथीले सोध्नुभयो, कमरेड प्रचण्ड केपीसँग एकता गरेर के पाउनुभयो? मेरो जवाब थियो, अरू केही त पाइएन, ज्ञान प्राप्त भयो। एकता गरेर मात्रै त्यो ज्ञान पाइन्थ्यो, अब सबैलाई काम लाग्छ। उनले अब एमालेका विरुद्ध सबै शक्ति मिल्नुको विकल्प छैन भनेर ज्ञान प्राप्त भएको बताए। उनले नेकपा एकीकृत समाजवादी पार्टी बनाउन आफ्नो मेहनत परेको बताए। उनले भने, माधवजीको पार्टी बनाउन कम मेहनत परेको छैन। यो पार्टीका सबै साथीहरूसँग सहज ढङ्गले सहकार्य बढाउनुहोला, हामी केन्द्रमा बढाइरहेका छौँ। प्रचण्डले माओवादीकै पूर्व नेताहरू डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य किरण र नेत्रविक्रम चन्द विप्लवको पार्टीसँग पनि सम्बन्ध बढाउन आग्रह गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनलाई पञ्चेगुटको संज्ञा दिएका छन्। 2.5 महिनासम्म मन्त्री परिषद विस्तार गर्न नसकेको गठबन्धनले एमालेसँग चुनावी प्रतिस्पर्धा गर्न भन्दै ओलीले प्रश्न समेत गरेका छन्। एक कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो पाराले एमालेसँग प्रतिस्पर्धा नहुने भन्दै गठबन्धनप्रति व्यङ्ग्य गरे। उनको भनाइ थियो, 2.5 महिनासम्म मन्त्री परिषद विस्तार गर्न नसक्ने एमालेसँग लड्न गफ दिने, हामीसँग लड्न पञ्चगुट एकजुट भएर आउन पर्छ, यस्तो लिखिर लिखिर पाराले हुँदैन। उनले भने, आफ्नो पार्टी अहिले एक ढिक्का भएर एक विचार लिएर एउटा उद्देश्यका साथ गन्तव्यमा पुग्न अघि बढेको उनको दावी छ। उनले भने, हामी कहाँ पदका लागि मरिमेटाइ हुँदैन, कोही छन् भने तिनलाई प्रोत्साहित गरिँदैन। उनले माधव नेपालको अध्यक्षतामा बनेको नेकपा एकीकृत समाजवादीलाई पदाधिकारी पार्टीको संज्ञा दिए। ओलीले एकीकृत समाजवादी पार्टीको नाममाथि पनि व्यङ्ग्य गरे। एमालेबाट फुटेको एउटा चोइटो एकीकृत फुटेर चोइटो भएपछि एकीकृत हुँदो रहेछ। टिभीमा देखेको अध्यक्ष भनेका बेला माधव नेपाल गमक्क परेर मुस्कुराउँछन्। शङ्कर पोखरेल नेतृत्वको निवर्तमान लुम्बिनी प्रदेश सरकारमा 99 दिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बनेका एमाले सांसद भोजप्रसाद श्रेष्ठले प्रदेशसभाबाट 35,000 रुपैयाँ उपचार खर्च लिएका छन्। तत्कालीन बुटोल नगरपालिकाको मेयर समेत भएका एमाले सांसद श्रेष्ठको बुटोलमा सुखानगरमा दुई तले घर छ। श्रेष्ठका एक छोरा औषधि व्यवसायी र अर्का डाक्टर छन्। सामान्य उपचार खर्च आफै बेहोर्न सक्ने अवस्था भए पनि सांसद श्रेष्ठले राज्य कोषबाट आर्थिक वर्ष 2077-78मा 35,036 रुपैयाँ उपचार खर्च लिएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल एक चीन नीतिको पक्षमा सधैँ उभिने बताउनु भएको छ। बिहिबार राष्ट्रपति भवन शीतल निवासमा सी जिनपिङ चीनको शासन व्यवस्था खण्डन 2 को नेपाली संस्करण पुस्तकको लोकार्पण गर्दै नेपाल एक चीन नीतिमा सधैँ उभिने बताउनु भएको हो। कार्यक्रममा राष्ट्रपति भण्डारीले मित्र देश चीनका जायज चासो र सरोकारप्रति नेपाल सधैँ संवेदनशील रहेको स्पष्ट पार्नु भएको छ। कार्यक्रममा राष्ट्रपति भण्डारीले पूर्वाधारको पनि पूर्वाधारका रूपमा रहेको शिक्षा क्षेत्रको विकासमा चीन सरकारले प्रदान गर्दै आएको सहयोगका लागि आभार प्रकट गर्दै यस क्षेत्रमा दुई देशबीचको साझेदारीलाई थप सघन तुल्याउनु पर्ने सुझाव दिनुभएको छ। राष्ट्रपति भण्डारीले विश्वव्यापी महामारीका रूपमा देखिएको कोभिड-19 विरुद्धको खोपलाई विश्व समुदायको सार्वजनिक सेवामा उपलब्ध गराउने र आर्थिक रूपमा सर्वसुलभ बनाई सबैको पहुँच सुनिश्चित गर्ने चिनिया राष्ट्रपति सीको मानवतावादी प्रतिबद्धताबाट नेपाल लगायत विश्वका धेरै देश लाभान्वित भएको भन्दै चिनिया नेतृत्वको उच्च प्रशंसा गर्नुभयो। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टी फुटाएर माधव नेपालले बेइमानी मात्रै होइन अपराध गरेको बताएका छन्। नेकपा एमाले विशेष प्रदेश कमिटिले आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै महासचिव पोखरेलले विपक्षी एवं विरोधीसँग मिलेर माधव नेपालले पार्टी फुटाएर अपराध गरेको बताएका हुन्। विगतमा पनि पार्टी विभाजनका घटना भएको भन्दै उनले पार्टी फुटाउने कसैको पनि राजनीतिक भविष्य राम्रो नभएको उनले बताएका छन्। ढिलो चाँडो अहिले पार्टी फुटाउने पनि पछुताउनु पर्ने भन्दै उनले माधव नेपालले अक्षम्य गल्ती गरेको बताए। प्रतिकूलतासँग लडेरै त्यहाँ आइपुगेका हौं, आगामी दिनमा पनि प्रतिकूलतासँगै जुझ्न सक्ने आँट चाहिन्छ, पोखरेलले भने। हाम्रो पार्टी स्वर्गमा बनेको होइन, यहाँ असल खराब दुवै छन्। दुवै सदनबाट पारित भएको विनियोजन विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाइएको छ। सभामुख अग्नि सापकोटाले प्रमाणित गरी विधेयक राष्ट्रपति कार्यालय पठाएका हुन्। अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले पेश गरेको विनियोजन विधेयक 2078 प्रतिनिधि सभाबाट असोज 4 गते बहुमत पारित भएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोधका बीच विनियोजन विधेयक पारित भएको थियो। विनियोजन विधेयकमाथिको छलफलका क्रममा सांसद प्रेम सुलवाल मात्र सहभागी भएका थिए। बैठकमा सुवालले विभिन्न मन्त्रालय अन्तर्गतका शीर्षकमा रहेका खर्च कटौतीको प्रस्ताव पेश गरेका थिए। सो प्रस्ताव बहुमतले अस्वीकार गर्दै विनियोजन विधेयक पारित भएको थियो। राष्ट्रिय सभाको बैठकले एमालेको अवरोधका बीच प्रतिनिधि सभाबाट सन्देशसहित पठाएको विनियोजन विधेयकलाई बहुमत मार्फत पारित गरेको थियो। आजै राष्ट्रिय सभाले पारित गरेको सन्देश प्रतिनिधि सभालाई दिएको थियो। राष्ट्रपतिले विधेयक प्रमाणीकरण गरेपछि सरकारी खर्चको बाटो खोल्नेछ। अघिल्लो सरकारले अध्यादेश मार्फत ल्याएको बजेटलाई प्रतिस्थापना गर्ने सरकारले प्रतिस्थापना विधेयक ल्याएको थियो। अघिल्ला वर्षहरूमा विनियोजन विधेयक छलफल एक सातासम्म हुने गरेको थियो। यसपटक अवरोधका बीच एकै दिनमा विधेयक पारित भएको हो। सत्तारूढ दल नेपाली कांग्रेसका सांसद गगन थापाले प्रमुख प्रतिपक्षी नेकपा एमालेका कारण अरू सांसदले पनि आफ्नो भूमिका निर्वाह गर्न नपाएको बताएका छन्। एमाले चालु अधिवेशन सुरु भएकै दिन 23 साउन 2078 देखि प्रतिनिधि सभामा निरन्तर नाराबाजी गर्दै आएको छ। नाराबाजीकै बीच बजेट र बजेट आश्रित विधेयकहरू प्रतिनिधि सभाबाट पारित भएका छन्। तर एमालेका सांसदहरूको निरन्तरताको नाराबाजीका कारण आफूले बजेट सम्बन्धी विधेयकमाथि धारणा राख्न नपाएको, निर्वाचन क्षेत्रको समस्या राख्न नपाएको सांसद थापाले बताएका छन्। संसदमा ठूलो ठूलो हेरेर बस्न पर्ने अवस्था रह्यो। बिहिबार प्रतिनिधि सभा बैठकपछि पूर्व मन्त्री समेत रहेका सांसद थापाले पत्रकारहरूसँग भने, व्यक्तिगत रूपमा केपी शर्मा ओलीलाई संसदसँग घृणा लाग्ने र त्यो धारणा व्यक्तिबाट पार्टीमा पुगेर सांसदले बताएका छन्। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा नेपाली कांग्रेस डडेलधुराले बिहिबारदेखि रिले अनसन सुरु गरेको छ। सभापति देउवाको प्रत्यक्ष संलग्नतामा ओडादेखि जिल्ला कार्य समितिले पारित गरेर पठाएका क्रियाशील सदस्यता धाँधलीपूर्ण तरिकाले काटछाँट गरेर जबरजस्ती ओडा अधिवेशन गराइएको भन्दै तत्काल अवैधानिक ओडा अधिवेशन रद्द गरेर बिना कारण हटाइएका र आफू खुसी केन्द्रबाटै थप गरिएका क्रियाशील सदस्यता सम्बन्धी विवाद टुङ्ग्याएर अधिवेशनको प्रक्रिया सुरुवात गर्न माग गर्दै रिले अनसन सुरु गरिएको नेपाली कांग्रेस डडेलधुराका कार्यवाहक सभापति करुणाकर भट्टले बताएका छन्।
हवस् त दर्शकवृन्द, अहिलेलाई समाचार यति नै। फेरि पनि नयाँ नयाँ समाचार लिएर उपस्थित हुनेछौँ, हामीलाई हेर्दै गर्नुहोला।